उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले डढेलो लगाउनेको खोजी गरी उनीहरूलाई तत्काल कारबाही गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आज भएको डढेलो र आगलागी सम्बन्धी आपतकालीन छलफलमा आगलागीका 90% घटना मानवीय कारणले हुने भएकाले आगो लगाउनेलाई कानून अनुसार कारबाही गर्न निर्देशन दिएका हुन्। केही मान्छेका कारण आगलागीले वन र बस्ती सखाप भइरहेको छ। आगलागीले विपदकै रूप लिइसक्यो, तर आगो लगाउनेको अक्सर पहिचान हुँदैन। पहिचान भएका पनि कानुन मातहत आएका छैनन् होला। वनमा आगो लगाउनु अपराध हो। अपराध गर्नेलाई कानुन अनुसार कारबाही हुनैपर्छ। त्यसतर्फ गम्भीर र सक्रिय भएर लाग्न उनले निर्देशन दिएका छन्। आगो लगाउनेलाई कारबाही र आगो लगाउनेको सूचना दिनेलाई पुरस्कृत गर्नुपर्ने मन्त्री लामिछानेको भनाइ छ। उनले आगो लगाउने व्यक्तिबारे सूचना भए स्थानीय सरकार, जनप्रतिनिधि, स्थानीय प्रशासन, नजिकैको प्रहरी कार्यालय लगायतलाई सूचना दिन अनुरोध पनि गरेका छन्। विपद नै पछि स्रोत साधनको अभाव देखाएर गर्न सकिने सामान्य काम पनि नगर्ने प्रवृत्ति रहेको तर्फ संकेत गर्दै मन्त्री लामिछानेले नागरिकको ज्यान बचाउन राज्यले स्रोत साधनको अभाव देखाउन नहुने बताएका छन्। स्रोत साधनको अपुग रहे पनि भएकाको उच्चतम सदुपयोग गर्न कार्ययोजना बनाएर अघि बढ्न, जोखिमयुक्त क्षेत्र पहिचान गरी पूर्व तयारी गर्न निर्देशन दिएका छन्। नीति कानुन र व्यवहारिक कठिनाई भए फुकाउन आफूले नेतृत्व लिने भन्दै मन्त्री लामिछानेले डढेलो लगायतका विपद व्यवस्थापनमा स्थानीय सरकारलाई पनि स्रोत साधन सम्पन्न बनाउनु पर्नेमा जोड दिएका छन्। छलफलमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले 10 बुँदे कार्ययोजना प्रस्तुत गर्दै एकीकृत कमान्डर सेन्टर स्थापना आवश्यक रहेको औल्याएका छन्। 2 महिना यता आगलागीका कारण घटनामा परी 50 जनाको ज्यान गएको, 140 जना घाइते भएको र 1000 भन्दा बढी घर पूर्ण रूपमा जलेर नष्ट भएको प्राधिकरणले जनाएको छ। बैशाख 21 गते बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको 22औं बैठकले पारित गरेको विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2081 अनुसार आगलागी पीडितले पनि अस्थायी आवास निर्माणका लागि 2 किस्तामा गरी 50,000 रुपैयाँ अनुदान पाउनेछन्। गृहमन्त्री लामिछानेले विपदमा परेका नागरिकको जीवन बचाउन सातै प्रदेशमा एयर एम्बुलेन्स हुन जरुरी रहेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले विपदमा परेका नागरिकहरूको जीवन बचाउन सातै प्रदेशमा एयर एम्बुलेन्स जरुरी रहेको बताएका हुन्। उनले सातै प्रदेशको एयर एम्बुलेन्सको अवधारणा बनाउनु पर्ने उल्लेख गरे। उनले पैसाको अभाव देखाएर विपद व्यवस्थापनको काम नगरिएको भन्दै इच्छा शक्ति भएमा बजेट व्यवस्थापन हुन सक्ने धारणा राखे। उनले व्यवस्थापनका लागि आवश्यक उपकरणको जोहो गर्नुपर्ने बताएका छन्। विपदबाट नागरिकको जीवन बचाउने कुरालाई राष्ट्रिय प्राथमिकताको विषय बनाउनु पर्नेमा उनको जोड छ। लामिछानेले देशभर लागिरहेको डढेलोलाई रोक्नका लागि ध्यान दिन नसकिरहेको पनि बताएका छन्। गृहमन्त्री लामिछानेले सरकार परिवर्तन भए तापनि जनताले पाउने सेवा र मुलुकको राष्ट्रिय नीति परिवर्तन हुन नहुने बताएका छन्। विपद व्यवस्थापनका कुराहरू, नागरिकको ज्यान जोगाउने कुराहरू, जनधनको जोगाउने कुराहरू अनिवार्य दायित्वभित्रै पर्न आउँछ उनले भने। यस्ता अनिवार्य दायित्वको विषयमा राज्यको नीति सरकार फेरबदलका कारण बदलिने गृहमन्त्री लामिछानेको भनाइ छ। संसारमा हामीभन्दा अस्थिर देशहरू छन्, एकदमै धेरै देशहरू पनि छन्। राजनीतिक रूपमा कहिले कतिखेर सरकार ढल्ने हो, कहिले कतिखेर बन्ने हो ठेगान नभएका कैयौं मुलुकहरू छन् उनी भन्छन्। तर आम नागरिकको जीवनमा त्यसैले त्यति धेरै प्रभाव पारेको हुँदैन। सरकार अस्थिर भए तापनि नागरिकको अधिकार रक्षा हुने गरी नीति बनाउने अभ्यास संसारभर रहेको उल्लेख गर्दै लामिछानेले नेपालमा पनि त्यस खालको अभ्यास स्थापित गर्न आवश्यक रहेको बताएका हुन्। नेपालमा जे काम गर्नका लागि पनि बजेट छैन भन्ने प्रवृत्ति रहेको उपप्रधान तथा गृहमन्त्री लामिछानेले बताएका छन्। इच्छा शक्ति भए बजेट व्यवस्थापन गर्न सकिने विश्वास रहेको उनले सुनाएका छन्। त्यस्तै लामिछानेले कैदी बन्दीको कैद मिनाहा माफीमा कुनै किसिमको विभेद हुन नहुने बताएका छन्। लामिछानेले कैदी बन्दीको माफी मिनाहा पाउने कुरा उनीहरूको अधिकारको विषय रहेको उल्लेख गरे। कारागारमा कैदी जीवन बिताएका कैदी बन्दीलाई समाजमा पुनर्स्थापना गर्न आवश्यक रहेकोमा जोड दिँदै उनले कारागारलाई यातना गृहको रूपमा नभई सुधार गृहका रूपमा रूपान्तरण गर्न जरुरी रहेको उल्लेख गरेका छन्। अपराधीले अपराध गरेको भन्दा थप सजाय दिएमा त्यो अर्को अपराध हुने भन्दै गृहमन्त्री लामिछानेले कारागारलाई सुधार गृहका रूपमा रूपान्तरण गर्न मन्त्रालय लागि परेको पनि उल्लेख गरेका छन्। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा उच्च अदालतमा अर्को पेशी जेठ 1 गतेका लागि तोकिएको छ।
आजको पेशीमा न्यायाधीशले हेर्न नमिले भन्दै सुनवाई स्थगित गरिएको थियो। आइतबार पेशी तोकिए पनि लामिछानेको पुनरावेदन मुद्दा हेर्न नमिल्ने सूचीमा परेको थियो। सन्दीपको मुद्दाको पेशी पाटन उच्च अदालतका मुख्य न्यायाधीश निपध्वज निरौला र न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेलको इजलासमा परेको थियो। अघिल्लो पेशीमा इजलासले सन्दीपको मुद्दालाई प्राथमिकतामा राखेर हेर्न आदेश दिए बमोजिम मुद्दाले अग्राधिकार पाएको थियो। तर मुद्दाको सुनवाई हुनेमा सन्दीपका कानुन व्यवसायी ढुक्क भने थिएनन्। सन्दीपको मुद्दा सुनवाईमा विलम्ब भएपछि गायिका रचना रिमालले पनि असन्तुष्टि पोखेकी छिन्। आइतबार पेशी तोकिए पनि हेर्न नमिल्ने सूचीमा मुद्दा परेपछि उनले दोषी भए सजाय देऊ, नभए विश्वकप खेल्न देऊ भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी हुन्। रिमाल नेपाली क्रिकेट सधैँ फलो गरिरहेकी हुन्छन्। टियु र मुलपानीमा हुने प्रतियोगिताहरूमा प्राय उनी दर्शकका रूपमा सहभागी हुने गरेकी छिन्। यसअघि वैशाख 10 गते उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको इजलासमा पनि सन्दीपको मुद्दा हेर्न नभ्याइनेमै परेको थियो। त्यसअघि न्यायाधीशद्वय मनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजलासले गौशाला 26 को जन्मदर्ता प्रमाणपत्रसँगै जन्मदर्ताका निम्ति दिएको निवेदनको सकल कपी झिकाउने आदेश गरेको थियो। काठमाडौँ जिल्ला अदालतले सन्दीपले गौशाला 26लाई जबरजस्ती करनी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना तथा थप 2 लाख क्षतिपूर्तिको फैसला गरेको थियो। न्यायाधीश शिशिरराज ढकालको इजलासले गरेको फैसला विरुद्ध सन्दीपले गएको फागुन 10 गते पुनरावेदन गरेका हुन्। काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई नाबालिका ठहर गरेको तथा सन्दीपलाई न्यूनतम सजाय तोकेको भन्दै त्यसविरुद्ध सरकारी वकिल कार्यालयले पनि पुनरावेदन गरेको छ। दुवै मुद्दामा यसअघि नै एकसाथ सुनवाई सुरु भइसकेको छ। उच्च अदालतले यसअघि पीडित गौशाला 26 को जन्मदर्ताका निम्ति दिएको निवेदनको सकल प्रतिसहित जन्मदर्ताको प्रमाणपत्र झिकाउने आदेश गरेको थियो। काठमाडौँ जिल्ला अदालतबाट पनि गौशाला 26 को जन्मदर्ता झिकाउन 3 पटकसम्म आदेश भएको थियो। एकपटक पीडित गौशाला 26 की आमाको समेत जन्मदर्ता झिकाउने आदेश काठमाडौँ जिल्ला अदालतबाट भएको थियो। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिछानेमाथि भदौ 5 गते काठमाडौँको एक होटलमा नाबालिकालाई पटक पटक बलात्कार गरेको आरोप लागेको हो। भदौ 6 गते बिहान होटलबाट निस्केका उनी सोही दिन T20 खेल खेल्न केन्या गएका थिए। उनी त्यहीबाट क्यारेबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएका हुन्। उक्त लिग भइरहँदा काठमाडौँको प्रहरी वृत्त गौशालामा भदौ 21 गते उनी विरुद्ध जाहेरी परेको हो। जाहेरी आएकै दिन प्रहरीले नाबालिकाको स्वास्थ्य परीक्षण समेत गरेको थियो। यस्तै उनी पुगेको काठमाडौँको होटलबाट CCTV footage पनि प्रहरीले सङ्कलन गरिसकेको छ। त्यसमा उनी करिब 7 घण्टा होटलमा बसेको देखिन्छ। उनीहरू भदौ 5 गते राति 11:55 होटल पसेको देखिएको छ। त्यहाँ उनीहरू कोठा नम्बर 305मा बसेको परिसरले जनाएको थियो। सन्दीपले सेतो क्याप, सेतो जुत्ता, निलो रङको टी-सर्ट लगाएको पनि फुटेजमा देखिएको छ। किशोरीले सेतो ज्याकेट, पहेँलो टी-सर्ट र कालो जिन्स लगाएकी थिइन्। त्यहाँ करिब 7 घण्टा बसेर भदौ 6 गते बिहान 6:46 उनीहरू सँगै होटलबाट फर्किएको फुटेजमा देखिएको थियो। उच्च अदालतले सन्दीपका विपक्षमा सरकारी वकिलले लिएको दावी अनुसार आदेश गरेमा उनलाई 12 वर्षभन्दा बढी जेल सजाय हुनेछ। उनले लिएको माग दावी अनुसार फैसला भएमा भने सन्दीप अभियोग मुक्त हुनेछन्। तर उच्च अदालतले जिल्ला अदालतको फैसला जस्ताको तस्तै सदर गरिदिएमा सन्दीपले 8 वर्षमा पूर्वपक्षको अवधि कटाएर पुरा समय जेल बस्नुपर्नेछ। जिल्ला अदालतको आदेश सदर भएमा सन्दीपले सर्वोच्चमा पुनरावेदन गर्दा समेत थुनामै बसेर गर्नुपर्नेछ।